संस्थागत सुत्केरीको सङ्ख्यालाई उल्लेख्य वृद्धि गर्नको लागि गाउँपालिकाले आर्थिक वर्ष 81-82 देखि स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने आमाहरूको लागि जनजाउलो कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थामै खाने बस्नेको व्यवस्थापन कार्य सुरु गरेका छौँ भने 4वटा बर्थिङ सेन्टर मार्फत यो सेवा निरन्तर रूपमा चलिरहेको छ र आगामी दिनमा पनि यसले निरन्तरता पाउने कुरा मैले सुनिश्चित गरेको छु। त्यसै गरी सङ्घीय सरकारले तोकेका 8 प्रकारका कडा रोगहरू, मुटु रोग, मृगौला रोग, पार्किन्सन्स लगायतका विभिन्न 8 प्रकारका रोगीहरूको गाउँपालिकाभित्र यो आर्थिक वर्षमा हामीले 40 जनाभन्दा बढी बिरामीहरूलाई वडा कार्यालयको सिफारिसमा अस्पतालको सम्बन्धित चिकित्सकको सर्टिफाइड सिफारिस पत्र अनुसार गाउँपालिकाबाट रु 1 लाख बराबरको सहुलियत सङ्घीय सरकारबाट उपलब्ध हुने सहुलियतको लागि सिफारिस गरेका छौँ भने 51 जना 4 प्रकारका रोगहरू जस्तै स्पाइनल इन्जुरी, मेरुदण्ड पक्षाघात भन्छौँ, त्यसै गरी क्यान्सर, त्यसपछि गएर मृगौला डायलाइसिस गरिराखेको र मृगौला ट्रान्सप्लान्ट अथवा चाहिँ प्रत्यारोपण गरेका बिरामीहरू 51 जना बिरामीहरूलाई सङ्घीय सरकारले नीति तथा कार्यक्रममा सम्बोधन गरेको मासिक रु 5,000 रुपियाँको निर्वाह खर्च हामीले नियमित रूपमा यो वर्ष भुक्तानी गराइराखेका छौँ भने अब यदि त्यस्ता किसिमका नागरिकहरूले आर्थिक सहायता स्वरूप विपन्न नागरिकले औषधि उपचारको स्वास्थ्य सेवाको क्रममा औषधि उपचारको क्रममा लागेका खर्चहरू विपन्न नागरिकले वडा कार्यालयको सिफारिसमा सम्बन्धित अस्पतालको चिकित्सकको प्रिस्क्रिप्सन र औषधि उपचारको बिल भरपाईको आधारमा कार्यविधिमा उल्लेख भएका कार्यविधि मापदण्ड असाध्य रोग आर्थिक सहायता कार्यविधि 2080 सिद्दलेक गाउँपालिकाले जारी गरेको छ भने त्यो कार्यविधिको आधारमा रहेर परिधिमा रहेर न्यूनतम रूपमा सबै समुदायलाई समान हिसाबले समेटिने गरी हामीले सम्बोधन गरिराखेका छौँ, जहाँ जसले गर्दा आर्थिक रूपमा विपन्न रहेका नागरिकहरू र औषधि उपचारमा खर्च भएका 100% अङ्क नभए तापनि प्राथमिकताको आधारमा लक्षित वर्गहरूदेखि लिएर सबै मान्छेलाई समेटिने गरी आर्थिक सहायताहरू नियमित रूपमा प्रदान गरिराखेका छौँ, जसले गर्दाखेरि समुदायमा रहनुभएका त्यस्ता किसिमका नागरिकहरूले गाउँपालिकाबाट स्थानीय सरकारबाट हामीलाई ठुलो टेवा, आर्थिक रूपमा ठुलो सपोर्ट भएको महसुस गर्नुभएको छ।
हस्, धन्यवाद यहाँलाई।
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।